नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौं आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा ओली भण्डारी दौडधुप शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेकपा एमाले भित्र शक्ति सङ्घर्ष चलिरहेका बेला अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पूर्वमा भइरहेका कार्यक्रमहरूमा एकसाथ व्यस्त छन्। त्यसैगरी कानुन छल्दै मिश्र राणा हाजिरी जमानीमा छुटेर फरार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 15 चैतमा राजावादीका नाममा भएको प्रदर्शनलाई हिंसात्मक बनाएर दुर्घटना निम्ताएको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सम्पर्कविहीन भएका छन्। त्यसैगरी गोपनीयताको अधिकार खोज्दै सरकार व्यक्तिगत विवरण लिन अदालतको अनुमति नचाहिने व्यवस्था प्रस्ताव शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले गोपनीयताको हक थप सङ्कुचित गर्ने प्रयास गरेको छ। यसका निम्ति मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न लागि हो। अब वैदेशिक रोजगार विशेषमा जाउँ। विदेश जाने कामदारलाई नेपालकै विमानस्थल प्रयोग गर्न विभागको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले रोजगारीका लागि उड्नु अघि श्रम स्वीकृति यकिन गरेर नेपालको विमानस्थलबाट श्रम गन्तव्यमा जानको लागि आग्रह गरेको छ। त्यसैगरी कुवेतमा श्रम निगरानी कडा शीर्षकमा समाचार प्रकाशित भएको छ। कुवेतले सबै क्षेत्रबाट विदेशी कामदारको भिसा शुल्क लिँदै श्रम निगरानी कडा बनाएको छ। कुवेतले गत वर्ष आप्रवासी कामदारलाई दिएको सुविधा कटौती गरेर 150 केडी शुल्क लागू गर्दै भिसा स्थानान्तरणमा लामो समयदेखि रहेको शुल्क छुट खारेज गरेको हो। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा जनताको सेवामा संवेदनशील हुन परराष्ट्र मन्त्रीको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी सिप सहितको सक्षम जनशक्ति उत्पादनमा विद्यालयले ध्यान दिनुपर्छ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा जाउँ। 15 असारसम्ममा शिक्षा विधेयक पास हुन्छ शिक्षा मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। कार्पेट मुनि फोहोर लुकाएर घर सफा देखाउने प्रवृत्तिले देशको विकास भएन शीर्षकमा मध्याह्नका लागि दोहा कतारबाट मध्याह्न संवाददाताले समाचार लेखेका छन्। पत्रकार महासंघ ललितपुरद्वारा हिरासिद्धि पत्रकारिता पुरस्कार कोष स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ भने पाल्पामा वेटर वेट्रेस सम्बन्धी 10 दिने तालिम सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी राजपुरका मुस्लिम समुदायले मनाए ईद उल अदहा शीर्षकमा इस्तियाक अहमदले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। सकारात्मक काममा साथ गलतमा खबरदारी गर्ने प्रतिबद्धता शीर्षकमा दिलमाया साईले जुम्लाबाट मध्याह्नका लागि समाचार लेखेकी छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा अलपत्र मधेसीका मुद्दा शीर्षकमा लिलेश कुमार यादवले मध्याह्नको विचार पृष्ठमा आफ्नो विचार लेखेका छन्। त्यसैगरी सहरी क्षेत्रको ट्राफिक व्यवस्थापन शीर्षकमा खगेन्द्र पौडेलले पनि मध्याह्नको विचार पृष्ठमै आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सरकारले नदेखेको असमानता शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले आर्थिक अनुशासन कायम राख्न भनेर आगामी आर्थिक वर्षदेखि वृद्ध भत्ता पाउने उमेर हद बढाएको छ। अब 70 वर्ष उमेर कटेकाले मात्र वृद्ध भत्ता पाउनेछन्। 3 वर्ष अघि आर्थिक वर्ष 2079-80बाट लागू हुने गरी वृद्ध भत्ता पाउने उमेर हद 68 वर्ष बनाइएको थियो। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा जेठ 30 गतेदेखि दलित गोलमेज सम्मेलन हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मरिनले पायो उत्कृष्ट गाउँपालिका पुरस्कार शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। स्थानीय तहमा निर्माण भएका शिक्षा नीति तथा योजनाको समीक्षा शीर्षकमा सन्तोष पौडेलले मध्याह्नका लागि बर्दियाबाट समाचार लेखेका छन्। विकासको मोडल यसपटक देखाउनेछु मन्त्री राणा शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि प्युठानबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा कतारमा यसरी भयो पल र अनमोलको मिलन शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको खेलकुद पृष्ठमा जाउँ। आजदेखि अन्डर 14 राष्ट्रिय विद्यालय खेलकुद शीर्षकमा समाचार प्रकाशित भएको छ भने वासिम बने मे महिनाका ICC player of the month शीर्षकमा समाचार प्रकाशित भएको छ।
मध्याह्नको आर्थिक पृष्ठमा जाउँ। वैदेशिक अनुदान आउन कठिन बन्दै गएको छ शीर्षकमा गैर सरकारी संस्था महासंघका अध्यक्ष अर्जुन भट्टराईसँग मध्याह्नका 26 सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। त्यसैगरी नेपाल बैंकका ग्राहकलाई सुजुकी गाडी खरिदमा छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ भने सिप मेलामा एनसेल फाउन्डेसनले सहकार्य गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।